हावाहुरी प्रभावित क्षेत्रमा कोही पनि रमिता हेर्न नगएको प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतको भनाई। 10 वर्षभन्दा कम उमेरका अमेरिकी बालबालिकाले नेपाल आउँदा भिसा शुल्क तिर्नुपर्ने, अरू देशका बालबालिका निशुल्क आउन पाउने। नेपाली वैज्ञानिकले बनाएको नेपालको पहिलो भू उपग्रह वैशाख 4 गते प्रक्षेपण हुँदै अमेरिकाको भर्जिनियाबाट राति 2 बजे प्रक्षेपण हुने। कतै रातको खातेखात, कतै पुनपुरमा हात, वास्तविक पीडितले पाएनन् राहत, पहुँचवाला र धनीमानीकै रजाई। हावाहुरी पीडितलाई प्रदेश सरकार 2 लेख 4 कोठी पक्की भवन बनाइदिने। प्रधानाध्यापकले आफ्नै घरको लागि पात टिप्न विद्यार्थीलाई जङ्गल पठाइन्। पुण्यकर दलितले छोएको पात चल्दैन भनेपछि दलित सङ्घर्ष समितिद्वारा मुद्दा दायर। देशका विभिन्न ठाउँमा 3 दिनसम्म हावाहुरी र मेघगर्जनसहित पानी पर्ने सम्भावना। जनतामाझ जान नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको कार्यकर्तालाई निर्देशन। अत्याधिक गलत प्रयोगका कारण टिकटकमा प्रतिबन्ध गर्न मद्रास हाई कोर्टले केन्द्र सरकारलाई निर्देशन। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत भ्रष्ट भएको जनमत पार्टीका अध्यक्ष सीके राउतको आरोप। प्रधानमन्त्री केपी शर्मा ओली र साथै प्रदेशका मुख्यमन्त्रीबीच आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेट तयारीका विषयमा छलफल। नीति कार्यक्रम र बजेट विषयमा स्थानीय प्रदेश र केन्द्र सरकारको कार्यक्रममा नदोहोर्न सचेत हुनुपर्ने प्रधानमन्त्रीको भनाई। सगरमाथा चढ्न अनुमति माग्ने सङ्ख्यामा वृद्धि। 15वटा हिमाल चढ्न 348 जना पर्यटकले लिए अनुमति। जिल्ला प्रहरी कार्यालय मकवानपुरद्वारा लागु औषध गाँजा तथा अन्य लागु औषधसहित पक्राउ गरिएका 3 जना सार्वजनिक। तनहुँमा बाँदर आतङ्क, बाँदर नियन्त्रणका लागि देवघाट क्षेत्र विकास समितिद्वारा बाँदर नियन्त्रण समिति गठन। भोलि घोडे जात्रा उपत्यकामा सार्वजनिक बिदा। सचिवालय सदस्यले पनि छाडे विप्लवको साथ, दिए राजीनामा। गाँजाको रसायनबाट कफी, स्याम्पू र तेल उत्पादन गर्ने होडबाजी, नेपालमा भने उत्पादनमा नै प्रतिबन्ध। भक्तपुरमा पनि भेटियो बर्ड फ्लू, एकै फर्मका 2985 कुखुरा नष्ट। काठमाडौँ उपत्यकालाई प्रदूषण मुक्त बनाउने आइजिपी सर्वेन्द्र खनालको घोषणा। रुकुम जिल्लामै पहिलो पटक एटिएम सेवा सञ्चालनमा। प्रभु ब्याङ्कको शाखाले एटिएम सञ्चालनमा ल्याएको हो। ओली सरकार विप्लव नेकपाप्रति लचिलो बन्दै 12मा सार्वजनिक हुँदा पनि पक्राउ परेनन् कार्यकर्ता।